बिरामीको चापर बिस्तारै अस्पतालहरूमा बढिरहेको हामीले भेटिरहेका छौँ। श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटीका घाँटी खसखसाउने चिलाउने, छातीको सङ्क्रमणहरू लिएर आएका बिरामीहरू आइसियुमा समेत राख्नु परेको अवस्था आइरहेको छ।
हिजो आज काठमाडौँ सहित देशभरिको मौसम धुम्म परेको छ। तुवालो लागिरहेको जस्तो देखिन्छ। घर बाहिर एकछिन निस्कनु भयो भने आँखा पोल्न थाल्छ, घाँटी खसखस गर्छ अनि टाउको पनि दुख्छ। अस्पतालमा रुगाखोकी लाग्ने, टाउको दुख्ने, आँखा पोल्ने, घाँटी खसखसाउने स्वास्थ्य समस्या लिएर उपचार गर्न जाने बिरामी बढिरहेका छन्। यस्तो किन भइरहेको छ भने वातावरण निकै प्रदूषित भएको छ। यस्तो हावामा सास फेर्नु स्वास्थ्यका दृष्टिले धेरै हानिकारक मानिन्छ। काठमाडौँको वायुको गुणस्तर बिहिबार दिउँसो विश्वकै सबैभन्दा खराब थियो। त्यो दिन वायुको गुणस्तर 348 AQI मापन भएको थियो। शुक्रबार दिउँसो 147 AQIमा झरेको थियो। शनिबार दिउँसो 223मा पुगेको छ। वायुको गुणस्तर सूचकमा 50 AQI सम्म निकै राम्रो मानिन्छ, 100 सम्म मध्यम मानिन्छ, त्यसभन्दा माथि गएपछि अस्वस्थकर मानिन्छ। काठमाडौँमा त 300 नै क्रस गर्यो, जुन निकै हानिकारक हो। वातावरणविद यसलाई सङ्कटकालकै अवस्था मान्छन् र वायुको गुणस्तर सुधार्ने काम तत्काल सुरु गर्न सरकारलाई खबरदारी गरिरहेका छन्।
बिरामीको चापर बिस्तारै अस्पतालहरूमा बढिरहेको हामीले भेटिरहेका छौँ। श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटीका घाँटी खसखसाउने चिलाउने, छातीको सङ्क्रमणहरू लिएर आएका बिरामीहरू आइसियुमा समेत राख्नु परेको अवस्था आइरहेको छ।
वायु प्रदूषण के हो र वायु किन प्रदूषित हुन्छ त? हावामा अस्वाभाविक तरिकाले धुवाँ धुलोहरू मिसियो भने हावा प्रदूषित हुन्छ। अर्थात् पृथ्वीमा मानवीय गतिविधिबाट धुवाँ धुलोहरू अत्याधिक उत्पादन भएर हावामा मिसियो भने हावा प्रदूषित हुन्छ। हावा फोहोर हुने प्रमुख कारण भनेकै मान्छेकै गतिविधिहरू हुन्। उद्योग, कल कारखाना र गाडीबाट निस्कने धुवाँ अनि खुला रूपमा फोहोर र कृषिका अवशेष जलाउने चलन वायु प्रदूषणको मुख्य स्रोत हो। घरमा दाउरा बाल्दा धुवाँ र सडक तथा अरू निर्माण कार्य गर्दा उड्ने धुलो पनि वायु प्रदूषणको मुख्य स्रोत हो। नेपालमा आन्तरिक मात्र नभई अन्तर्देशीय कारणले समेत वायु प्रदूषण हुने गरेको विज्ञहरू बताउँछन्। भारतको उत्तरी क्षेत्रमा उत्पादन हुने धुवाँ र धुलोका कारण पनि नेपालमा वायु प्रदूषण बढी हुने गरेको छ। बाक्लो बसोबास, धेरै मोटरगाडीको चहल पहल र कल कारखानाहरू समेत हुने भएकाले सहरी क्षेत्रमा वायु प्रदूषणको समस्या बढी छ। त्यसमा पनि काठमाडौँ उपत्यका वायु प्रदूषणबाट बढी नै प्रभावित छ। काठमाडौँ उपत्यकाको भौगोलिक अवस्थिति कचौरा आकारको छ। त्यसैले विभिन्न स्रोतबाट निस्कने दूषित वायु यसको कचौराको आकारका कारण फैलिन नपाई लामो समयसम्म यहीँको वायुमण्डलमा रहने गर्छ। बर्खायाममा 4 महिना मात्र यहाँको वायुमण्डल सफा हुन्छ। असार, साउन, भदौ र असोजको समयमा निरन्तर पानी परिरहने भएकाले हावामा रहेका फोहोरका कणहरू पानीले पखालेर सफा बनाउँछ। कार्तिकदेखि जेठसम्मको 8 महिना भने वायु प्रदूषणको समस्या अधिक हुन्छ। हिउँदे वर्षा हुँदा केही दिन वायुमण्डल सफा हुन्छ। यस वर्ष जस्तो हिउँदे वर्षा कम भएमा वायु प्रदूषणको मात्रा अत्याधिक बढ्छ। फागुन र चैत महिनामा नेपालको वनमा धेरै डढेलो लाग्ने गर्छ। यो क्रम मनसुन सुरु हुने बेलासम्म रहिरहन्छ। डढेलो निभाउन सरकारी प्रयास शून्य प्राय छ। त्यसैले ठुला वनजङ्गलमा लागेको डढेलो लामो समयसम्म रहिरहन्छ। अझ कतै कतै त ठुलो पानी परेपछि मात्र निभ्ने गरेको छ। गत मार्च महिनामा मात्र नेपालका 772 ठाउँमा डढेलो लागेको छ। पछिल्लो एक हप्तामा मात्र 400 भन्दा बढी ठाउँमा डढेलो लागेको थियो। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दरका अनुसार अझै एक हप्ता पानी पर्ने सम्भावना छैन। अर्को हप्ता मात्र पानी पर्ने मौसम प्रणाली नेपालमा देखिएको छ। वायु प्रदूषणले के असर गर्छ? स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार वायु प्रदूषणले मुटु, रक्तनली, फोक्सो, मस्तिष्क, आँखा, नाक, कान र घाँटीमा गम्भीर असर गर्छ। दम, क्यान्सर जस्ता नसर्ने तथा दीर्घ रोगको जोखिम पनि बढाउँछ। शारीरिक तथा मानसिक रूपमा कमजोर शिशु जन्मने सम्भावना उच्च रहन्छ। छातीरोग विशेषज्ञ डाक्टर अहित श्रेष्ठका अनुसार अहिले श्वास प्रश्वास, छातीको समस्या, आँखाको समस्या, नाक कान घाँटीको समस्या लिएर अस्पताल आउने बिरामीको सङ्ख्या बढिरहेको छ। कतिपय बिरामीलाई आइसियुमा नै राख्नु परेको छ।
बिरामीको चापर बिस्तारै अस्पतालहरूमा बढिरहेको हामीले भेटिरहेका छौँ, हैन। विशेष गरेर हाम्रो बिरामीहरूमा चाहिँ श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटीका घाँटी खसखसाउने चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा पाक्ने यस्ता समस्याहरू, विशेष गरेर हाम्रो छातीको सम्बन्धित रोगहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ। छातीको सङ्क्रमणहरू लिएर आएका बिरामीहरू हैन, जसलाई हामीले केही बिरामीहरू आइसियुमा समेत राख्नु परेको अवस्था आइरहेको छ। त्यता आइसियुको बिरामीहरूको चाप पनि बिस्तारै बिस्तारै बढेको हो कि भन्ने हामीलाई लागिरहेको छ। केही दिन यता हाम्रो प्र्याक्टिसमा यस्ता कुराहरू हामी भोगिरहेका छौँ।
नेपालमा रोग र मृत्युदर वृद्धि गराउने प्रमुख कारणमध्ये वायु प्रदूषण पनि प्रमुख कारकको रूपमा देखिएको छ। एक तथ्याङ्क अनुसार नेपालमा वायु प्रदूषणको कारणले वर्षमा 48,500 जनाको मृत्यु हुने गरेको छ। वायु प्रदूषणबाट बच्न अनावश्यक यात्रा र बिहान हिँडडुल नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। सरकारी निकायहरूले पनि सूचना निकालेर जरुरी काम नपरेसम्म घर बाहिर ननिस्कन भनेका छन्। घर बाहिर जाँदा मास्क लगाउन पनि आग्रह गरेका छन्। नागरिक स्तरबाटै विरोध। वायु प्रदूषण अत्याधिक बढ्दा पनि सरकारले चासो नदिएको भन्दै नागरिक स्तरबाट विरोध भइरहेको छ। जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदीले यस्तो स्वास्थ्यघातक हदसम्म प्रदूषण बढेर स्थिर रहिरहँदासम्म पनि कुनै हतार व्यग्रता छैन, ओ सरकार कति हाइसन्चो हँ भनेर प्रश्न गरेका छन्। वैज्ञानिक उत्तम बाबु श्रेष्ठले काठमाडौँ उपत्यका ग्यास च्याम्बर जस्तो भएको टिप्पणी गरेका छन्। बृहत नागरिक आन्दोलनले विज्ञप्ति जारी गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा वायु प्रदूषण नियन्त्रणका लागि एक शब्द पनि उल्लेख नगरेको भन्दै विरोध जनाएको छ। आगामी वर्ष वायु प्रदूषणसँग सम्बन्धित नीति कार्यक्रम कार्यान्वयनका लागि दबाब दिन नागरिकहरूलाई अपिल पनि गरेको छ। मलाई सास फेर्न देऊ भन्दै साइकल यात्रीहरूले चैत्र 23 गते शनिबार काठमाडौँको माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले विकराल वायु प्रदूषण, सडक जाम र सहरी यातायातको व्यथिति कम गर्न के गरिरहेका छौ भनेर सरकारमा बसेकाहरूलाई प्रश्न गर्न खुला रूपमा आह्वान गरेका छन्। काम जति कागजमा मात्र। सरकारले वायु प्रदूषण नियन्त्रणका लागि धेरै नीति, मापदण्ड र कार्ययोजना बनाएको छ। सरकारले 2076 सालमा काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना बनाएको थियो, जसमा गाडीमा युरो 4 मापदण्ड लागू गर्ने, सार्वजनिक यातायात प्रणाली प्रभावकारी बनाउने, पैदल यात्री र साइकल यात्री मैत्री सहर बनाउने, वातावरण मैत्री निर्माण गतिविधि गर्ने आदि उल्लेख छ। यस्तै सवारी साधनमा प्रदूषण मापदण्ड बनाई लागू गर्ने भन्ने पनि उल्लेख छ। सरकारले गाडीको प्रदूषण जाँच गरेर हरियो स्टिकर लगाउने गर्छ, तर यो काम झारा टार्ने काम मात्रै भइरहेको छ। सडकमा गाडीले प्रदूषण मापदण्ड स्टिकर लगाएको छ कि छैन भन्ने जाँच नै हुँदैन। पुराना गाडीलाई इलेक्ट्रिकल गाडीमा रूपान्तरण गर्ने कानुनी व्यवस्था गर्ने पनि भनिएको छ, तर कार्ययोजना कागजमा सीमित छ। सरकारले गाडी र उद्योगको प्रदूषण नियन्त्रणका लागि बनाएका मापदण्डहरूको सूची धेरै लामो छ, जसमा नेपाल सवारी मापदण्ड 2069, यस्तै इँटा उद्योग, सिमेन्ट र क्रसर उद्योगबाट धुवाँ निष्कासन सम्बन्धी मापदण्ड पनि बनाएको छ। औषधि उद्योग, कपडा उद्योग, साबुन उद्योग जस्ता सबै थरी उद्योगको प्रदूषण नियन्त्रण गर्न सरकारले मापदण्डहरू बनाएको छ, तर यी मापदण्डहरू पालना भइरहेको छ कि छैन भन्ने बारे अनुगमन नै हुँदैन। काठमाडौँ महानगरपालिकाले वायु प्रदूषण रोकथाम र नियन्त्रणका लागि आफैले प्रदूषण नियन्त्रण मापदण्ड 2081 जारी गरेको छ। त्यसै मापदण्ड अनुसार खुला रूपमा फोहोर मैला जलाउन र आगो बाल्न बन्देज लगाएको दावी गरेको छ। यस्तै सवारी साधनबाट मापदण्ड विपरीत धुवाँ उत्सर्जन गर्ने सवारी साधनलाई कारबाही गर्ने पनि जनाएको छ। के गर्दैछ सरकार? वायु प्रदूषण अत्याधिक बढेपछि बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले वायु प्रदूषणको विषयमा सरोकारवालासँग छलफल राखेका थिए। छलफलमा वातावरणविद, निर्माण व्यवसायी, यातायात व्यवसायी र सरकारी कर्मचारीहरू थिए। त्यहाँ कतिपयले वायु प्रदूषण कम गर्न यातायातमा जोर बिजोर प्रणाली लागू गर्न सकिने सुझाव दिएका थिए, तर सरकारले अहिलेको वायु प्रदूषण त्यति खतरनाक नरहेको निष्कर्ष निकाल्यो। वायु गुणस्तरको सूचकाङ्कले खतरनाक अवस्था पार गरेमा आपतकालीन उपाय अपनाउने भन्दै तत्काललाई केही नगर्ने सरकारको निष्कर्ष छ।
बैठकको पहिलो निर्णयमा भनिएको छ, वायु गुणस्तरको सूचकाङ्क खतरनाक अवस्था पार गरेमा आपतकालीन उपायहरू जस्तै छोटो समयका लागि उद्योग बन्द गर्ने, विद्यालय बन्द गर्ने, सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गर्ने लगायतका विषयमा समेत छलफल गरियो। यो बाहेक अरू निर्णयमा समन्वय गर्ने, निर्देशन दिने, अनुगमन गर्ने जस्ता कुरा मात्र उल्लेख छन्। विपदको समयमा तत्काल एक्सन लिन सरकारले राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण बनाएको छ। प्राधिकरणले पनि नेपालमा वायु प्रदूषण आपतकालको अवस्थामा नपुगेको र आपतकालीन कदमहरू चाल्नु नपर्ने जिकिर गरेको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार वायुको गुणस्तर लगातार 300 AQI भन्दा माथि पुगेमा आपतकाल घोषणा गरिन्छ। बिहिबार वायुको गुणस्तर 300 AQI भन्दा माथि पुगे पनि दिउँसो सुधार भएको थियो। उनका अनुसार लगातार 300 AQI भन्दा माथि रहिरहने वा घट्ने सम्भावना नभएमा आपतकाल घोषणा गरेर सुधारको काम गरिन्छ। वन तथा वातावरण क्षेत्रका जानकार भोला भट्टराई भने सरकारले अहिले डढेलो निभाउने र खुला ठाउँमा आगो बाल्न रोक्ने हो भने वायु प्रदूषण धेरै हदसम्म सुधार हुने बताउँछन्। तर सरकारले न्यूनतम काम पनि नगरेको र सरकारी निकायहरू एक अर्कामा जिम्मेवारी सारेर मात्र बसेको उनले आरोप लगाए। वातावरणविद भूषण तुलाधरले प्रदूषण नियन्त्रणका लागि नेपालमा धेरै नीति बनेको र पेट्रोलियम पदार्थमा प्रदूषण करका माध्यमबाट वर्षमा 3 देखि 4 अर्ब रुपैयाँ सङ्कलन हुने गरेको बताए। उनले सोधेका छन्, यति हुँदा पनि प्रदूषण नियन्त्रणको काम गर्न हामीलाई केले रोक्यो? नेपाल सो अपडेट अहिलेलाई यति नै। म हुँ रविन्द्र घिमिरे। यो खबर हाम्रा सहकर्मी विनोद ढकालले तयार पार्नु भएको हो। यसबारे तपाईँ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
बिरामीको चाबर बिस्तारै अस्पतालहरूमा बढिरहेको हामीले भेटिरहेका छौँ। श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटीका घाँटी खसखसाउने चिलाउने, छातीको सङ्क्रमणहरू लिएर आएका बिरामीहरू आइसियुमा समेत राख्नु परेको अवस्था आइरहेको छ।